सर्वप्रथम परमेश्वरलाई धेरै धेरै धन्यवाद।
First of all, I want to thank our God.
अनि यहाँ यो जुन सेन्टरका सबै पास्टर, एल्डर, डिकन अनि जति पनि उपस्थित भएका सात प्रदेशका विश्वासी दाजुभाइहरूलाई सबैलाई पनि म धन्यवाद। जय मसीह, ह्याप्पी सब्बाथ।
And also I want to thank to the leaders here in this Hetauda Church Nepal, and also to all the friends that are here in this 40 days training.
हुन्छ, म पनि है, मलाई परमेश्वरले गवाही बाँड्नको लागि एउटा वचन खण्ड पढ अनि एउटा भजन गीत गाउनुहोस् या कोरस गाउनुहोस् भनेर सिकाउँदछ। अनि म जहिले पनि गवाही बाँड्दाखेरि एउटा कोरस भजन गीत भए पनि गाउँछु, वचन पाठ गर्दछु अनि म आफ्नो गवाहीलाई सुरु गर्दछु।
So every time I share my testimony, I'm inspired from inside that to sing one small chorus and to read a text from the Bible and share my testimony.
हुन्छ, म वचनलाई चाहिँ कविताको रूपमा पाठ गरिदिन्छु। यशैया 58:1।
The text that he wants to share is Isaiah 51 verse 8.
चर्को गरी कराह नथाम, तुरहीको आवाज जस्तै उच्च स्वरले कराह। मेरो प्रजा तिनीहरूका बाघीपनका याकुबका घरानालाई पाप जनाइदे। आमेन। हुन्छ, म छोटो कोरस गाउनेछु। तपाईँ पवित्र, तपाईँ धर्मी, मलाई बदल्नुहोस् तपाईँ जस्तै आराधना गर्न सकौँ पूर्ण हृदयमै। आमेन। हुन्छ, म यो एसडिए चर्चमा कसरी पुग्नुभयो भन्ने कुराको गवाही म तपाईँहरू सामुन्ने भन्न जाँदैछु।
So I'm going to share that how I came to SDA Church.
म अहिले बनेपामा बस्ने गर्छु है, अनि मेरो पुर्खौली घर भनेको किर्तिपुर हो। अहिले म बनेपामा बास बस्छु।
So my actual home is in Kirtipur, but right now I'm staying in Banepa.
अनि सेवकाई पनि अनि बनेपामै गर्छु।
And I also go to church in Banepa only.
अनि त्यहाँ एकजना रघु सर है, उहाँले मैले भेटेँ, मैले उसलाई आफ्नै गवाही बताएँ। अनि उहाँले मलाई हाम्रो यहाँ बागमती प्रदेशका उपाध्यक्ष नारायण श्रेष्ठको नम्बर दिनुभयो। उहाँलाई मैले फोन गरेँ। फोन गर्ने दिनैमा उहाँलाई मैले भेटेँ। अनि उहाँलाई जुन बनेपाको तिन दोबाटोमा आउनुभयो, उहाँको श्रीमान श्रीमती दुवै आउनुभयो। अनि उहाँलाई भेटेँ। अनि उहाँले मलाई के भन्नुभयो, तपाईँ कति वर्ष पुग्नुभयो भन्दाखेरि म 60 वर्ष पुगेँ भने। अनि उहाँले
So in Banepa church, I met one person over there, and he gave me the contact number for Narayan.
Narayan Shrestha.
Yeah, Narayan Shrestha, who gave me the contact for this Bagmati province, and through him.
अनि उहाँले मलाई त्यो सोद्धाखेरि तपाईँलाई मैले काम दिन सक्दैन भन्नुभयो, मैले वर्ष सोद्धा।
And also this person, he asked him, like, what is your age? And he mentioned his age, and he said that I cannot give you any job.
अनि मैले उहाँलाई भने मलाई काम चाहिएको होइन, मलाई सेवकाई चाहिएको।
And I said, I don't need a job, I need the fellowship of Jesus.
अनि उहाँले मलाई उहाँकै अफिस कोटेश्वरको चाहिँ भात पत्नी सँगै छ उहाँको अटलस कम्पनी, उहाँले त्यहाँ बोलाउनु भयो। अनि उहाँलाई मैले भेट्न गएँ। भेट्न जाँदाखेरि उहाँले मलाई के भन्नुभयो, मेरो आँखा देख्दैन, मेरो आँखा कमजोरी छ भन्दाखेरि अनि तपाईँले कसरी सेवकाई गर्नुहुन्छ त भन्नुभयो।
So he called me to Koteshwar, where there is also that Bhagbadini is also there. And when I went there, I mentioned that I cannot see properly. And he said, if you cannot see properly, then how are you going to do work?
अनि मैले उहाँलाई भने, हेर्नुहोस्, मैले यो आँखा नदेखे तापनि मलाई यो बाइबल चाहिँदैन।
So I told him that though I cannot see properly, but I don't need this Bible.
अनि मैले उहाँलाई एउटा जुन परमेश्वरले मलाई दिएको वरदान थियो, मैले त्यसमा आजको आवश्यकता अन्तर्विन्ती प्रार्थना भनेर शीर्षक दिएर अनि मैले यहाँ 10वटा कपी लिएर आएको थिएँ। अनि त्यो 10वटा कपीमा लेडिजहरूलाई 6जनालाई अनि हाम्रो जीवन सरलाई, पास्टरलाई पनि दिनुभएको छ, अनि 4जना केटाहरूलाई पनि दिएको छ।
So I had one book called The Need for Today. That book I have given, it was given to me and along to 10 of the people.
अनि मैले उहाँ सरलाई, हाम्रो नारायण सरलाई पनि मैले त्यो चिज दिएपछि उहाँले हेर्नुभयो। अनि उहाँले मलाई के भन्नुभयो, त्यसमा तपाईँले मेरो लागि प्रार्थना गर्नु, मेरो लागि तपाईँले प्रार्थना गर्नु भन्नुभयो।
So I gave that one of that book to Narayan sir also, and he said, after taking that book, he said, please pray for me.
अनि मैले प्रार्थना गर्दाखेरि उहाँले मलाई के जवाफ दिनुभयो,
And when I prayed for him,
आजदेखि म तिमीलाई कहिले पनि छोड्ने छैन भन्नुभयो।
and after I prayed for him, he said that from now I'm not going to leave you.
अनि अब त्यहाँदेखि मैले एसडिएमा नै अहिलेसम्म म यहाँ आएको, गएको सेप्टेम्बर महिना, अहिले 7 महिना भयो, म एसडिएमा नै सेवकाई गरिरहेको छु।
So it's been 7 years since I have, it's been 7 months since I have come to SDA Church, and since then I have been having fellowship in the Seventh-day Adventist Church only.
No, 7 months.
अब म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। अब मद्वारा एसडिए चर्च अब यो वैशाख 6 गते बनेपामै है स्थापना उद्घाटन हुन गइरहेको छु। म यहाँ छु। अनि उहाँले मलाई के भन्नुभयो, तिमी अब यो 40 दिन तालिम लिएर आउनुहोस् अनि यो जिम्मा तपाईँलाई दिन्छु भन्नुभयो।
So the same person who he has said me that you go finish your 40 days training and come back, and you will be the one to take care of this church here in Banepa, which is going to be a new church.
धेरै धेरै धन्यवाद। अब म एउटा के कुरा भन्छु भन्दाखेरि मेरो जीवन गवाई भनेको तपाईँहरूले दुईटा च्यानलमा हेर्न सक्नुहुन्छ। एउटा थोमस बोगटीको युट्युब च्यानलमा, एउटा मक्कल राईको युट्युब च्यानलमा मेरो पुरा जीवन गवाई त्यो दुई ठाउँमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि म एउटा परमेश्वरलाई चिन्नु अगाडि चाहिँ म एउटा माला जप्ने मान्छे पनि हुँ। अनि जुन मेरो श्रीमतीले मलाई डोर्याएको थियो, मेरो श्रीमतीले
So if you all want to see or listen my life testimony, you can go through two channels in the YouTube.
Thomas Bogati, Bachan TV or something like
So it is
that. Makar Rai.
yeah. And let me tell you also that before I became Christian, I was the one who used to count the bead and say the chanting.
हुन्छ हुन्छ, उहाँलाई गाह्रो भयो, छोडिदिनु।
हुन्छ, यति एउटा सबलाई जय।